नमस्ते, म डाक्टर लक्ष्मीनारायण तिवारी, स्वास्थ्य सेवा महाशाखा, सामाजिक विकास मन्त्रालय, कर्णाली प्रदेश, सुर्खेत। सदाझैँ आज पनि म कोभिड-19 सम्बन्धी मिडिया ब्रिफिङ लिएर हाजिर भएको छु। यस कर्णाली प्रदेशमा कोभिड-19द्वारा सङ्क्रमित भई आइसोलेसनमा रहनुभएको कुल सङ्ख्या 202 हुनुहुन्छ। ऱ्यापिड डायग्नोस्टिक किटद्वारा हालसम्म यस कर्णाली प्रदेशमा कुल 46,342 जनाको परीक्षण गरिएकोमा 1391 जनाको नतिजा पोजिटिभ आएको छ भने 44,991 51 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। 24 घण्टामा यस कर्णाली प्रदेशमा ऱ्यापिड डायग्नोस्टिक किटद्वारा 52 जनाको परीक्षण गरिएकोमा 16 जनाको नतिजा पोजिटिभ आएको छ भने 36 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। यस कर्णाली प्रदेशमा हालसम्म आरटिपिसिआर विधिद्वारा कुल 34,262 जनाको परीक्षण गरिएकोमा 1663 जनाको नतिजा पोजिटिभ आएको छ भने 32,438 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। कर्णाली प्रदेशमा 24 घण्टामा कुल 388 जनाको परीक्षण भएको छ। 388 जनामध्ये प्रदेश प्रयोगशाला सुर्खेतबाट 192, दैलेख प्रयोगशालाबाट 22, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 139, चौरजाली प्रयोगशाला रुकुम पश्चिमबाट 35 परीक्षण भएकोमा 47 जनाको नतिजा पोजिटिभ आएको छ भने 340 जनाको नतिजा नेगेटिभ आएको जानकारी गराउन चाहन्छु। नयाँ पुष्टि हुनुभएका 47 जनामध्ये सुर्खेत जिल्लाका 41 जना, जाजरकोट जिल्लाका 1 जना, रुकुम पश्चिमका 2 जना, दैलेख जिल्लाका 2 जना हुनुहुन्छ भने 1 जना बाँके जिल्लाका हुनुहुन्छ र उहाँहरूको विस्तृत विवरण यस अघिकै प्रेस विज्ञप्ति मार्फत जानकारी गराइसकिएको अवगत गराउन चाहन्छु। हालसम्म यस कर्णाली प्रदेशमा कोभिड-19द्वारा सङ्क्रमित भई निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 1455 पुगेको छ र 24 घण्टामा 47 जना कोभिड-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनुभएको छ। 47 जनामध्ये 8-20 आइसोलेसन सेन्टर दैलेखबाट 1 जना महिला, सल्यान अस्पताल सल्यानबाट 34 जना, जसमध्ये 32 जना पुरुष हुनुहुन्छ भने 2 जना महिला हुनुहुन्छ। वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 12 जना, जसमध्ये 9 जना पुरुष र 3 जना महिला हुनुहुन्छ। यसरी कुल 47 जना 24 घण्टामा डिस्चार्ज हुनुभएको छ। कर्णाली प्रदेशमा कोभिड-19 सङ्क्रमण पुष्टि भएका मध्ये हालसम्म 6 जनाको मृत्यु भएको पनि अवगत गराउन चाहन्छु। यसको साथसाथै कोभिड-19 सम्बन्धी मिडिया ब्रिफिङ यहीँ समाप्त भएको जानकारी दिन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।